जिंदगी में कुत्ते और सांप इस कदर मिले हैं।
जिंदगी में कुत्ते और सांप इस कदर मिले हैं।
कुत्ते और सांप इस कदर मिले हैं कि देख के बता सकता हूँ कि ये चाटेगा या काटेगा।
वाह वाह।
Welcome back to Bimal Sir ji YouTube channel. This is question number 1, exercise 6.3, Vedant Excel in optional mathematics class 10। Class 10 को यो फङ्सन्स, पोलिनोमियल्स, ट्रिगोनोमेट्री, भेक्टर र म्याट्रिक्स यो पाँचवटा च्याप्टर कम्प्लिटली पुरा भइसकेको छ। अब यो कन्टिन्युटी है, सानो च्याप्टर छ, यो पनि कम्प्लिट हुनेवाला छ ल। र बाँकी जति पनि एक्सर्साइज छ त्यो सबै एक्सर्साइजको 0.1 जस्तै है, 11.1, 12.1, 9.1, 10.1, 8.1, 7.1 जति छ नि सबको एक्सर्साइज कम्प्लिट र त्यसको प्लेलिस्ट तयार छ, गएर हेर्नुहोला। र साथै क्लास 9 को पुरा किताबकै है सल्युसन्स युट्युबमा उपलब्ध छ। यो पुरै किताबको सल्युसन्स यहाँ छ, यसमा प्लेलिस्टमा चेक गर्नुहोला। साथै www.bimalsirji.blogspot.com यो वेबसाइटमा इन्डेक्स लेखेर सर्च गर्नुहोला। अनि यहाँहरूमध्ये कतिजनाले यो सर्च गर्नुभएको छ है, यो विमल सर सर्ट स्पिच लेखेर सर्च गर्नुभयो भने यो भिडियो अति नै मेरो युट्युबको भाइरल भिडियो छ है। यसमा 295,000 भ्युज अर्थात् 3 लाख जति भ्युज छ र 7,300 लाइक्स। र यो सबै टपिकहरू इम्पोर्टेन्ट टपिक छ क्लास 9 10 सम्मको लागि र क्लास 11 र 12 को पनि म्याथमेटिक्स सल्युसन छ, गएर है चेक गर्नुहोस् ल यो युट्युब च्यानलमा। हाम्रो क्वेसन यहाँ के छ भने write a sentence for each of the following notations। ल यो नोटेसन छ, यसको सेन्टेन्स हामीले बस लेख्ने हो। अब यहाँ म क्वेसन त लेख्दिनँ किनभने क्वेसन दिएकै छ है, बस म एन्सर लेखिदिन्छु। तपाईँहरूले ए नम्बर लेखेर है क्वेसन सारेर लेख्नु होला, म यहाँ लेखिदिन्छु। जस्तै यहाँ के छ, लिमिट है यक्स टेन्स टु ए, यहाँ माइनस छ है एफ अफ यक्स, र यसैलाई तपाईँले अरमा लेखेको छ, यहाँ माइनस छ नि त ए माइनस जिरो लेख्न सक्नुहुन्छ है, a minus zero f of x। ल फरक के हुन्छ तपाईँलाई एकछिनमा भन्छु ल। यसलाई चाहिँ है सेन्टेन्समा यसलाई कसरी भन्ने, write a sentence for each of the following, यो नोटेसन यो र यसलाई चाहिँ के लेख्ने हो त, हामी लेख्ने हो यसलाई माइनस वान लेफ्ट ह्यान्ड है, left hand limit of function f of x। ल के लेख्नुहोस्, लेफ्ट ह्यान्ड, पहिला त एउटा तपाईँलाई गरेर हेरिदिन्छु ल, यसरी पहिला क्वेसन सार्नु होला। Limit x tends to a minus छ यहाँ एफ अफ एक्स और limit x tends to a minus zero अनि एफ अफ एक्स, यस्तो छ भने नि तपाईँले यहाँ एन्सर कसरी लेख्ने, यसो दिएर एन्सर लेख्नु ल। लेफ्ट यो माइनस छ भने लेफ्ट ह्यान्ड लिमिट ल, लेफ्ट ह्यान्ड लिमिट है, left hand limit of function f of x लेख्दा पनि हुन्छ, चाहे अफ एफ अफ एक्स लेखिदिनुहोस्, of f of x at है x is equal to a, x is equal to a। ल त्यस्तै गरी अब यो बी नम्बरको लागि यहाँ अब म क्वेसन सार्दिनँ, बी नम्बरको म एन्सर लेखिदिन्छु। जस्तै कि यहाँ ए प्लस छ है या ए माइनस थियो, यहाँ ए प्लस छ, त्यस्तै गरी यहाँ ए प्लस छ नि त यतातिर है अरमा दिएको छ ए प्लस जिरो है, प्लस छ भने प्लस जिरो, ए माइनस भने ए माइनस जिरो लेख्नु होला है। अनि फरक के छ, यो सेम यस्तै छ, यहाँ के लेख्नुपर्छ, राइट ह्यान्ड लिमिट हो यो है। के लेख्नुहोस् प्लसवालामा right hand limit of function लेख्नुहोस् या है f of x, direct f of x at x is equal to है, यक्स is equal to के त ए। अब सी नम्बरलाई र यहाँ तपाईँले सी नम्बरमा हेर्दै हुनुहुन्छ है, सी नम्बरको एन्सरमा हेर्नुहोस् त, यहाँ limit x tends to a f of x छ, यहाँ प्लस र माइनस छैन, त प्लस माइनस छैन भने हामीले लेफ्ट राइट नलेख्ने, डाइरेक्ट के लेखिदिने, लिमिट है, या लेफ्ट ह्यान्ड राइट ह्यान्ड नलेख्ने, limit of एफ अफ एक्स लेख्नुहोस् या है लिमिट अफ फङ्सन है एफ अफ एक्स लेख्नुहोस्, लिमिट अफ फङ्सन है एफ अफ एक्स या ल फङ्सन लेख्दा नलेख्दा हुन्छ, फरक पर्दैन। Limit of f of x at के त x is equal to a. तिन फरक के छ यसमा? यसमा प्लस र माइनस है, यतातिर माइनस छ भने लेफ्ट लेख्नुपर्छ, प्लस छ भने राइट लेख्नुपर्छ र छैन भने लिमिट मात्र लेख्नुपर्छ, लेफ्ट राइट लेख्नु पर्दैन। अब डी नम्बरमा हाम्रो के छ? Limit x tends to a plus छ यहाँ, f of x is equal limit x tends to a minus f of दुवै छ यसमा है। दुवै छ भने हामीले यहाँ के लेख्नुपर्छ? लिमिट, यो किताबमा पनि दिएको छ तपाईँहरूलाई, किताबमा पनि हेरिदिन्थेँ। लिमिट अफ है, लिमिट अफ the function है, of the function f of x है, limit of the function f of x, limit of function f of x है। यहाँ चाहिँ यो ए प्लसमा र ए माइनस छ भने हामीले के लेख्नुपर्छ? एक्जिस्ट है, limit of f exist at x is equal to a लेखिदिनुहोस्। फरक के छ त है? Limit of f of x at x is equal a छ यहाँ हाम्रो के छ? एक्जिस्ट लेखिदिनुहोस् है, अरू मतलब एक्जिस्ट गर्छ है, एक्स is equal to एमा चाहिँ एक्जिस्ट गर्छ भनेर लेखिदिनुहोस् यसमा। ल यहाँ प्लस र माइनस छ भने यसमा यति मात्र फरक छ, यो मात्र यो वर्ड। ओके, ई नम्बरमा हाम्रो के छ हेर्नुहोस् त, limit x tends to a f of x equal to f of a छ। तपाईँले यहाँ लेख्नुहोस् है, यो पनि तपाईँको यतापट्टि दिएको छ किताबमा है, च्याप्टरमा दिएको छ। तपाईँ यहाँ लेखिदिनुहोस् limit of f of x at x is equal to a है, limit of f of x at x is equal to a is equal to के छ यो function value of f of a है, is equal to functional value है, फङ्सनल भ्यालु क्यामेरामा आइरहेको छ, भ्यालु है, फङ्सनल भ्यालु के छ? Functional value f of a. यति कुरो छ यसमा। ल हाम्रो यो किताबकै एन्सर हो, तर तपाईँलाई बुझाउन है, किताबको एन्सर छ तर तपाईँले बुझेर लेख्नुपर्छ है। यो सबै च्याप्टरमा दिएको छ, म तपाईँलाई यो गरेर हेराइदिन्छु तपाईँलाई। अनि एफ नम्बरमा छ यहाँ, एफ नम्बर के छ? Write conditions for continuity of the function f of x at a point x equal to a using notations. अब हाम्रो यहाँ एफ नम्बरमा हाम्रो के छ त? राइट the है, the conditions for ए मार्बो जोन जो कन्टिन्युटी, मम्मी कही त बेला जो कन्टिन्युटी है, the conditions for continuity of function f of x है, यहाँबाट मैले सारिदिएँ ल, अफ एफ अफ एक्स, ए पुरै सारिदिनुपर्छ। F of x at a point x equal to at a point x is equal to a r। ल यो मैले यहाँबाट सारेर अब के के लेख्ने त यहाँबाट है, यहाँ छ ल सबै एन्सर तपाईँलाई यहाँ दिएको छ। यहाँ हेर्नुहोस् त, a function is said to be continuous if the following conditions is satisfied. F of a exist गर्छ, अर्थात् यसलाई तपाईँले भन्न सक्नुहुन्छ f of a is finite, exist भनेको यो फाइनाइट है, यहाँ पनि छ f of x is finite। ल exist means this is okay finite, that means f of a is finite लेख्दा पनि हुन्छ, चाहे एफ अफ ए एक्जिस्ट लेखिदिनुहोस्। म फाइनाइट लेखिदिन्छु ल यहाँबाट, एफ है, f of x is finite, f of x होइन f of a is finite लेखिदिन्छु।
एक नम्बरमा के छ? F of a is finite. दुई नम्बरमा के छ हेर्नुहोस् त, limit x tends to a है एफ अफ एक्स एक्जिस्ट, यो लेखिदिनुहोस्। र तिन नम्बरमा यो लेखिदिनुहोस् ल, यहाँबाट लेखिदिनुहोस्, म लेखिरहेको छु। अब दुई नम्बरमा हाम्रो के छ? Limit x tends to a f of x है एक्जिस्ट। तिन नम्बरमा थर्ड नम्बरमा के छ? Limit x tends to a f of x is equal to है के छ? Functional value of f of a। ल देखिन हाम्रो आइएन्स कति करे है, फाट्छ रे सब पेपर धरती मुखमा। ए भाइ छिन त पेपर धलको हातमा खै त सिनो पेपर भाइको हात छिन पेपर धरतो मुखमा। यहीँबाट मैले लेखेको छु है, यहाँ हेराइदिनु पर्यो तपाईँहरूलाई। ऊ पेपर ल्याउने मुखमा धरले त फाड्क्यो। एफ लिमिट यहाँ छ है, ल फङ्सन भ्यालु अफ त्यो तिनवटा भ्यालु छ है। यसरी तपाईँहरूले होइन, भिडियो लामै भइहाल्यो, केही छैन, 1 नम्बरको लागि एक्सप्लेनेसन मैले गरिदिएँ। किताबबाट सार्नुभन्दा अगाडि तपाईँले बुझ्नुपर्छ यो कुराहरू। ल यति कुराहरू सेन्टेन्स हो, अरू केही छैन। भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मनपर्छ भने है साथीलाई पनि सेयर गरिदिनु होला, किनभने छोटो च्याप्टर छ, मैले छोटो च्याप्टर सुरु गरेर यसलाई कम्प्लिट गरिदिन्छु, ताकि हाम्रो यो जुन छ नि 6वटा कम्प्लिट भइसक्छ होइन, 12वटा च्याप्टर छ, 6वटा बाँकी रहनेछ। तपाईँहरूलाई है यो युट्युब च्यानल कतिको हेल्पफुल छ है अवश्य कमेन्टमा भनिदिनु होला। र यो युट्युब च्यानलको जानकारी तपाईँले कसरी प्राप्त गर्नुभयो, फेसबुकबाट, इन्स्टाग्रामबाट, टिकटकबाट कसरी प्राप्त गर्नुभयो अवश्य भनिदिनु होला। जय महादेव, जय शम्भुनाथ।